Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि फिट फाइन छु है। दाजुभाइहरू है, र टक्क भाँडामा घाम पनि लागिसकेको छ। जस्ट म चाहिँ भर्खर उठेर चाहिँ है, अब मुख सुख नि धुइयो, भर्खर उठ्या हो फेरि 9 बजिसक्यो है। भर्खर उठेर खाजासाजा खाएर चाहिँ बसिरहेको थिएँ। त्यही हो, अब चाहिँ आज हुन्छ नि दिउँसोतिर है, दिउँसोतिर चाहिँ केटाहरू त्यो हुन्छ नि बल खेल्ने कुरो भइरहेछ हाम्रो है। उता गुल्डुङ्गा भन्ने ठाउँमा चाहिँ है केटाहरू आउँछ। मेरो पुरानो हुन्छ नि साथी हो कि है, खत्रै मिल्छ त्यो साथीसँग नि गफसफ गर्नुपर्छ है। अहिले चाहिँ मम्मी र म चाहिँ डाँडाबास चलिदिनु लाग्यो, डाँडाबास है। मम्मीको के काम छ भने थाहा छैन, मम्मीसँग चाहिँ चलिदिनु लाग्यो है। अब एउटा जुत्ता त्यो चाहिँ लाउनु पर्ने हुन्छ, जुत्ता सुत्ता लगाएर चाहिँ अहिले हुन्छ नि 10 बजीतिर चाहिँ बस आउँछ नि त होइन, 10 बजीतिर बस आउँछ, बसमा चढेर चलिदिनु पर्ने हुन्छ। त्यही हो दाजुभाइहरू है, टक्क भएर। अब फेरि गर्मी छ है, अति मौसमहरू खतरा भइरहेछ, गर्मी छ नि त, मुख सुख धुनुपर्ने हुन्छ है। मुख धुने हो टक्क लगाएर है, फेरि मुख धुने हो। ओ काले, ओ काले, ओइ मुख धुने हो टक्क लगाएर होइन। ओ काले ओइ। ल साग ल्याउनु भएको रहेछ मम्मीले है, खतरा छ साग चाहिँ है, ओरिजिनल अर्ग्यानिक हो नि त साग फेरि है, रायोको साग। ल फाइनली जस्ट मैले चाहिँ मुखसुख पनि धोइसकेँ है। अनि त्यो घाम चाहिँ यो काम नगरिकन हुन्छ नि बस्दा चाहिँ ठिकै हो, काम गऱ्यो भने त यस्तो गर्मी हुने कि गाह्रो गाह्रो छ है। अब चाहिँ बस आउने टाइम हुन लागिसक्यो है। मम्मी र म हुँदै चाहिँ मम्मीको के काम छ भन्ने पसलमा थाहा छैन है। अब म सोध्छु एकछिनमा मम्मीलाई। मम्मी र म हुँदै चाहिँ टाढा बस भन्ने ठाउँमा जान लाग्छौँ है। ल दाजुभाइहरू, अब मम्मी हुन्छ नि तयार हुन्छ, म जुत्ता सुत्ता लाउनु पर्ने हुन्छ। जुत्ता सुत्ता लगाएर चाहिँ जस्ट म चाहिँ तयार पनि भइसक्यौँ है। टक्क भरमा है एउटा ब्याग चाहिँ हुन्छ नि, ब्याग बोकेको टक्क है लाएर चाहिँ त्यही हो दाजुभाइहरू हो, मास्क सास्क चाहिँ लाउने हो है। टक्क पारामा है, टक्क लुगासुगा लाएर जुत्ता सुत्ता लाएर है पुरै फिटिङ भएर है। मम्मी आउँदै हुनुहुन्छ पछाडि, मम्मी र म चाहिँ अब चलिदिएको, मम्मी आउँदै हुनुहुन्छ। त्यही हो दाजुभाइहरू, घाम खत्रै भइरहेछ है, देख्न सक्नुहुन्छ घाम पुरै हुन्छ नि। अब टक्क पारामा यहाँबाट चाहिँ हुन्छ नि, यहाँबाट चाहिँ त्यही 10 मिनट, 10 मिनट नि बढी लाग्छ, 15-20 मिनट हिँडेपछि चाहिँ यहाँ मेन रोड निस्किन्छ कि, होइन मेन रोड निस्किन्छ। मेन रोडमा चाहिँ बस आउँछ क्या, बस पनि हुन्छ नि हाम्रो यता त्यो रुटको बस। मम्मी आउँदै हुनुहुन्छ, मम्मीलाई एकछिन पर्खिनु पर्ने हुन्छ। मम्मी आइपुगेपछि चाहिँ हामी फेरि भेट्नुपर्ने हुन्छ, मम्मीसँग गफसफ गर्ने हो है। ल जस्ट हुन्छ नि मम्मी पनि आउनु भइसक्यो है, टक्क लगाएर मम्मी आउँदै हुनुहुन्छ त्यहाँ।
पुरै फिटिङ भएर आउँदै हुनुहुन्छ है। दिउँसोतिर चाहिँ बल हान्न जानुपर्ने हुन्छ। हाम्रो मम्मीको स्माइल चाहिँ पुरै किलर छ है। ल फाइनली मम्मी पनि आउनु भइसक्यो है। देख्न सक्नुहुन्छ मम्मी। ओ मम्मी हो, टक्क लगाएर खोइ हाइट चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाइट है, मम्मी र मेरो हाइट पुरै हुन्छ नि। ल मम्मी, हाम्रो के काम छ माथि? खत्रै टक्क लाग्यो है। मम्मी र म चाहिँ चल्दिएको है। मम्मी के हो पुरै हिरोनी भएर कता कता जानु लाग्नुभएको?
ए हिरोनी र
मास्क त लाउनु पऱ्यो नि त नि, मास्क सेफ हुन्छ नि त आफूलाई है। हाम्रो मम्मी है देख्न सक्नुहुन्छ। कपाल चाहिँ भयो नि यार ठेट। अनि म ममलाई चाहिँ एक दुईवटा प्रश्न गर्छु है, मम्मीले के एन्सर दिँदो रहेछ है। अनि छोरासँग यसरी अँगालो मार्दै हिँड्दाखेरिको फिल कस्तो भइरहेको छ मम्मी? दामी?
राम्रै छ।
राम्रै छ? ल ठिक छ। मम्मी फेरि खत्रै हुन्छ नि त है, खत्रै। त्यही हो मम्मी। स्माइल चाहिँ हो कि खत्रै है, मेरो भन्दा पनि राम्रो हो फेरि मम्मीको। यो मम्मी भनेको मम्मी हो नि त है। म चाहिँ हुन्छ नि मम्मीसँग यहाँ बाटो अलि उ छ कि, रोड होइन नि त यो, फेरि पुरै मान्छे हिँड्ने बाटो हो नि त। म चाहिँ हुन्छ नि जिन्दगीमा पहिलोचोटि हुन्छ नि यसरी मम्मीसँग अँगालो मार्दै हिँडिरहेको छु कसम भने हो कि। स्माइल स्माइल दिनु न मम्मी। ल ल म अगाडि हिँड्छु, बाटो सानो हो नि त। त्यहाँ फेरि कुकुर छ है, ओइ हाम्रो काले भन्छ है, काले है, खत्रै छ काले कुकुर। ओइ आइज, ओइ ओइ कता जान्न तिमी? हँ कता जान्न तिमी? आइज हात यता यता। बिचरा आँखा देख्दैन नि त, आँखा देख्दैन है, गाह्रो छ कुकुरलाई। मम्मी हुनुहुन्छ। फाइनली हामी चाहिँ मेन रोड पनि पुगिसक्यौँ। मम्मी हुनुहुन्छ यता। अब यहाँ वेट गर्नुपर्ने हुन्छ बसलाई है। कतिखेर आउँछ यहाँबाट डाँडा बस पुग्नुलाई कति टाइम लाग्छ? 10 मिनट लाग्छ होला, 20 मिनट? 20 मिनट लाग्छ। त्यही हो, 20 मिनट जति लाग्छ यहाँबाट बस आइरह, बसमा चढ्ने। हात त देखिहाल्छ नि पुरै। त्यही हो। ल हेर्नु, ल हेर्नु न, हेर्नु बोल्नु न केही। पुरै पसिनै पसिना भइरहेको छ। गर्मी चाहिँ हेर्नु सक्नुहुन्छ थट।
पछाडि भयो भने त।
घाम थट यस्तो चर्को घाम छ कि है, कसम पसिना हेर्न सक्नुहुन्छ थट। मम्मी अगाडि म पछाडि, मम्मी अगाडि म पछाडि, मम्मी अगाडि हुनुहुन्छ। पसिनै पसिना छ मम्मीको नि है, मेरो पनि पसिनै पसिना छ। बस आउँदैछ, वेट गर्छौँ एकछिन, अनि त्यसपछि चाहिँ यहाँबाट चढेर जाने हो, होइन त मम्मी?
हो।
यस्तो गर्नु नि, लाइक पोज देखाउनु त, यस्तो पोज, यस्तोवाला। ओ पोज खै कस्तो का, यता चाहिँ आउनु न। मम्मीको पोज
हाई।
खतरा। हाँ?
पुरै।
या पारा यस्तो गर्नु नि, यस्तो चाहिँ खै एकछिन है, यस्तो चाहिँ गर्नु त। ल दाजुभाइहरू, अब भिडियो लामो हुन्छ नि त, मम्मी र म यहाँ एकछिन वेट गर्छौँ अनि बस आउँछ। र टक्क लगाएर है म चाहिँ नाच्छु। मम्मी यसरी समाउनु नि एकछिन, त्यहाँ नथिच्ने, यता चाहिँ यता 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 छेउ। मलाई राम्रोसँग देखाऊ है, म देखिरहेको नि। अँ कम्मर भाँच्यो कम्मर। केही गीत गाउनु नि, तपाईँले गीत गाउनु, म नाच्छु कि।
यहीँको त भयो त।
यहाँ बस आएन नि त, बसलाई वेट गरिरहेको छौँ हामी, मम्मी र म चाहिँ है।
किते पर्ने उसले?
यहाँ माथि यहाँ। कम्मर यसरी कम्मर। खोइ तपाईँले उ गर्नु न, तपाईँले गीत गाउनु न।
ङाइ ङाइ त बा।
गीत गाउनु नि गीत।
चुरी त भाइ अब।
त्यहाँ गीत आउँदैन नि।
अब।
त्यसरी देखाउनु। पारा या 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 या।
यो हे हे भन्न
नाच्न आउँदैन है। मान्छे त आएन नि, मान्छे आयो नि केही फरक पर्दैन मम्मी र मलाई, हो नि त, हो नि त मम्मी?
हो। यो रङ पाका लाग्छ त्यो धेरै।
ल मम्मी, हाम्रो क्यामेराम्यान मम्मी पुरै क्यामेरा। तपाईँ नाच्नुहुन्छ? ल ल ल, ठिक छ। बस आएन कि है, धेरै ठट 20 मिनट जति वेट गरिसक्यौँ, छैन बस सस आएन। हाम्रो फेरि काले हामीलाई पर्खेर बसिरह है, पुरै माया लाग्दो कि। आऊ आऊ कालो आऊ आऊ भनेपछि फेरि आउँछ कि है, कस्तो दामी। आऊ त काले आऊ आऊ आऊ, मैले बोलाएपछि आउँछ कि है। यहाँ आऊ त, यहाँ आऊ, मेरो नजिक आऊ, नजिक आऊ न यता आऊ आऊ चोस आऊ। हो तामाङ बुझ्छ नि त, तामाङ हो नि त हाम्रो काले तामाङ है। हाम्रो मम्मी त्यहाँ बसले पर्खिरह, बस आएन नि त हाम्रो काले है। ल ठिक छ, ठिक छ। ल बसलाई वेट गऱ्यौँ हामीले चाहिँ, बसै आएन भने हिँडेर जाँदैछ है मम्मी। ल तपाईँले समाउनु यसरी यसरी समाएन नि, यसरी छेउनु आउनु ल बिस्तारै। गर्मी छ है अति, गर्मी चाहिँ हो कि अति नै छ। मलाई देखाउनु उकालो छ नि त यो बाटो, सर उकालो छ नि त, त्यही भएर पसिनै पसिनै देख्न सक्नुहुन्न, पसिनै है। बसै आएन कि आज खै किन हो है। ठ्याक्कै 1 घन्टा वेट गऱ्यौँ मम्मी र मैले चाहिँ, बस आएन। फेरि क्यामेराम्यान हाम्रो मम्मी हुनुहुन्छ, मम्मीले क्यामेरा गर्दै हुनुहुन्छ। थाहा छ मम्मी?
ओ थाहा छ।
ल ठिक छ, यता देखाउनु। आउनु आउनु, बस यहाँ तल आइपुगेँ जस्तो छ। ल ठिक छ, यहाँ माथि छ कि मेन रोड होइन, यहाँ मेन रोड चाहिँ अब ठ्याक्कै 1 मिनटमा चाहिँ यहाँ मेन रोड पुगिन्छ। आउनु आउनु, जस्ट हामी फाइनली है मेन रोड पनि पुग्न लाग्यो। हाम्रो क्यामेराम्यान हुनुहुन्छ हाम्रो मम्मी, यता देखाउनु मलाई। हाम्रो 2 करोडको जुत्ता छन्, 2 करोडको जुत्ता देखाउनु। अब मलाई देखाउनु माथि। या पारा हाइट। ठिक छ, गर्मी अति नै छ है यतातिर, गर्मी फेरि यस्तो हुन्छ कि त। केही बोल्नु नि तपाईँ नि, तपाईँ नि केही बोल्नु नि। यसरी समाउनु त, खै यताको हातले चाहिँ यतिकै हिँड्ने। ल मम्मी क्यामेराम्यान हुनुहुन्छ, केही भन्नु नि तपाईँ।
केही भन्दिनँ।
मेरो लाइक भन्नु त, लाइक भन्नु न, लाइक।
लाइक।
अनि सब कमेन्ट भन्नु, कमेन्ट
कति कति पनि छ। ए।
ल ल ल, ठिक छ ठिक छ। अब म ठिक छ है, टक्क चिल पारामा हिँड्दैछु मम्मी र म चाहिँ। चिल हो पुरै चिल। ऊ यहाँ तल हुन्छ नि, ठ्याक्कै 1 घन्टा जति चाहिँ बसलाई वेट गऱ्यौँ कि, अनि बसै आएन भने जहिले नि यस्तै हुन्छ कि ठिस लागेर आउँछ है। हामी चाहिँ हुन्छ नि अलिक चाँडै आएर होला, अलिक चाँडै आएर पनि हुनसक्छ। यहाँबाट चाहिँ हुन्छ नि पसल पनि पुगिन्छ, बस पनि चढ्ने हो। पसल भन्नाले ऊ यहाँ गैरीगाउँ भन्ने ठाउँ पुगिन्छ यहाँबाट चाहिँ। अब 3 मिनट जतिमा हामी जान लागेको चाहिँ डाँडाबस भन्ने ठाउँमा है। डाँडाबस चाहिँ त्यही आधी घन्टा जति हिँडेर गयो भने आधी घन्टा लाग्छ, त्यही भएर बसमा जाने हो मम्मी र म चाहिँ होइन। त्यही हो दाजुभाइहरू। ममा गर्मी चाहिँ हात पनि गल्यो है। मम्मीलाई यो भिडियो चाहिँ फेरि आज नै आउँछ है। म डाँडा बस जान्छु होइन, त्यहाँ कामसाम मलसल बुझ्नको लागि जाँदैछु मम्मी र म चाहिँ। अब मलको लागि हो नि त मम्मी?
हो।
मलको लागि जाँदैछु। अनि त्यहाँ मलसल त्यो के यसो बुझेर चाहिँ हामी फर्किन्छौँ मम्मी र म सँगै। अनि दाजुभाइहरू, अनि त्यसपछि दिउँसो चाहिँ अब हाम्रो छुट्टै हुन्छ नि, हाम्रो पुरानो साथीसँग चाहिँ भेटघाट कार्यक्रम छ है। त्यो पुरानो साथी है हाम्रो सम्धि खत्रै, मसँग चाहिँ खत्रै मिल्छ है, मलाई चाहिँ दामी लाग्छ है। त्यो हो टक्क लगाएर बलसल पनि एकछिन खेल्ने हो। गुल्डुङ्गा भन्ने ठाउँमा चाहिँ हामी जान्छौँ एकछिनमा, एकछिनमा भन्नाले दिउँसो 1 बजीतिर। अहिले त 10:30, 9:30 बजिरहेको नि त, 10 बज्नु लागिरहेको, केही छैन। ल टक्क लगाएर है यहाँ ग्राउन्डमा है, म चाहिँ पहिल्यै आएको थिएँ नि त, मम्मी नै आउँदै हुनुहुन्छ है। टक्क लगाएर मम्मीले त्यहाँ बोलाइरह, म चाहिँ यता डाँडै डाँडा आएको थिएँ नि त, मम्मी उता हल्का काम छ अरे भनेर यतै रोडबाटै आउनुभएको थियो है। फाइनली हाम्रो चाहिँ कामसाम नि भइयो है। अब त्यही हो, मलसल बुझ्नको लागि आएको थियौँ नि त, अनि बुझिसक्यौँ। बुझेर है हामी फर्किन लाग्यो। अब चाहिँ फर्किन लाग्यो भन्दा पनि फर्किसक्यौँ भनौँ न है दाजुहरू। मम्मीले त्यहाँ बोलाएर म जान्छु टक्क लगाएर। त्यहाँ मान्छे त्यहाँ हुनुहुँदो रहेछ, त्यहाँ खोइ के औषधि किन्नुपर्छ भनेर चाहिँ टक्क त्यहाँ औषधि सौषधि बुझ्छौँ है। त्यहाँ औषधि किन्नु पर्यो। के भयो अरे मम्मी? निर्मासी छ र?
कपाटको लागि भनेको हो कि होइन भनेर।
कबरको लागि नि हुन्छ।
कपाटको लागि हो, यो भन्नुपर्ने कपाटको लागि हो।
खाएपछि फेरि के भएपछि
कसरी यो कसरी लिनुहुन्छ यो?
यो 1 तोला हो, 500 रुपियाँ हो
हजुर
अलिकति
तोलालाई।
मिलाउनु पऱ्यो प्राइस, 500 भन्दा नि यति धेरै त पर्दैन,
अलिकति अलिकति
कति 300को दिउँ,
300को पनि परेन, कति भन्दाखेरि 150 जति
150, 200।
200को दिउँ,
भयो, अलिक धेरै नै गर्दैन मिलाएर।
धेरै हुन्छ 300।
भयो कि नभए फेरि के हो, फेरि मर्छ नि फेरि मान्छे फेरि।
यो नै त्यस्तो होइन, राम्रो चिज, हजुर एकदम राम्रो चिज हो।
त्यस्तो होइन।
पैसा तपाईँसँग औषधि है। यो यसको नाम के भन्नु हो?
यसको नाम निर्मसी,
निर्मसी है। टक्क लगाएर निर्मसी किन्यौँ हामीले
निर्मसी भन्छ।
त्यो त 150को,
चाहिँ 200को।
200।
200को।
बिखत परेको, पेट बिग्रेको, कसैले यो चाहिँ कसैको आँखा बोक्रो लागेको हुन्छ नि, त्यसको लागि एकदम क्लियर हो।
हजुर पेट हल्का पेटमा प्रब्लम आइरहेको त्यही भएर। हजुर
ए
हुन्छ ल त त्यहाँ राख्नु त्यो भित्र
पुरानो होइन,
अनि माला चाहिएन नि?
मालाहरू परेन परेन।
पर्दैन पर्दैन।
टक्क लगाएर यहाँ पेट बिग्रेको हुन्छ नि औषधिको लागि भन्नुभएको रहेछ मम्मीले। मम्मी आउँदै हुनुहुन्छ पछाडि। टक्क किनेर चाहिँ अब केमा खानु त मम्मी, त्यो यत्तिकै खाने कि?
केमा खाने हो?
हजुर,
यो
केमा खाने?
पानीमा घोटेर खाए पनि भयो, दुधमा घोटेर खाए पनि भयो।
केमा खाने यो?
पानीमा घोरेर।
यत्तिकै चाहिँ खानु मिलेन?
त्यसै टुक्रो बनाएर मुखमा हालेर पनि मिल्यो।
ए ल ठिक छ ठिक छ,
ल
त्यसै हाल्नुभयो भने तितो लाग्छ, घोट्नु भयो भने तितो लाग्छ।
धन्यवाद है। ल आउनु आउनु है। औषधि किने नि त मेरो हुन्छ नि यो पेटमा प्रब्लम भयो, प्रब्लम त के प्रब्लम हुन है, पेट दुखिरहेको थियो नि त। अनि टक्क लगाएर मेरो मम्मीले चाहिँ त्यहाँ, म चाहिँ त्यहाँ डाँडै डाँडा आएको थिएँ नि त, अनि मम्मीले चाहिँ यता बोलाउनु भयो, त्यहाँ मान्छे भेटाएर चाहिँ यतै हुन्छ नि त्यो औषधि सौषधि बोक्ने है त्यही रहेछ। अनि टक्क किन्यौँ है, त्यो धेरै ठुलो नै थियो, त्यो ठुलो हुन्छ नि त्यसको चाहिँ 500 अरे, हामीले चाहिँ 200को किन्यौँ। टक्क लगाएर मम्मी हामी चाहिँ जाँदैछौँ। टक्क कस्तो भइरहेको छ त, कस्तो फिल भइरहेको छ औषधि किनेर? पैसा धेरै दिएँ क्या है?
200।
200 ल ठिकै छ, अब 200 अब नर्मल लिन्छ नै है, थाहा छैन अब कति लिन्छ, ठगेको चाहिँ होइन होला, त्यो औषधि हो नि त, औषधि अब औषधि हो कि के हो है, अब खाएपछि थाहा हुन्छ। त्यो पेट दुख्ने यताउति त्यो हुन्छ नि, त्यसको लागि हो कि। मम्मी केही भन्न चाहनुहुन्छ तपाईँले?
हजुर?
केही भन्न चाहनुहुन्छ?
छैन।
केही नभन्ने? ल ठिक छ। हाम्रो मम्मीको हाँसो चाहिँ किलर छ कि होइन, दामी छ। मम्मी र म चाहिँ हुन्छ नि फर्स्ट टाइम के, फर्स्ट टाइम हुन्छ नि यसरी हिँडिरहेको थियौँ कि बोल्दै है, यसरी अँगालो मार्दै टक्क पारामा। यताबाट सर्टकट जाने है मम्मी? ठिक छ, ठिक छ है, चिल छ, मौसम खत्रै भइरहेछ। अब खानासाना खाएर या पारा गर्नु त मम्मी, अघिको जस्तो यस्तो गर्नु त। या या गर्नु नि यस्तो। यो नि त पारा फेरि मम्मीको है। मम्मी आउँदै हुनुहुन्छ। ल केही छैन, ठिक छ, ठिक छ। बाटो चाहिँ यो सर्टकट बाटो हो नि त, यहाँ मेन रोड निस्किन्छ। यो भिडियो चाहिँ म अहिले नै हालिहाल्छु है। मौसम चाहिँ खत्रै भइरहेछ कि है। यो चाहिँ मेन बाटो हो है। त्यहाँ चाहिँ मान्छेहरू चाहिँ बस आउँदैछ, टक्क पारामा बस। कुरो भइरहेछ मम्मीहरूको है। त्यही हो तामाङ भाषा है, टक्क लगाएर तामाङ भाषा बोलिरहेछ है। अब बुझ्नु होला है, उसको लागि बनाएको। टक्क पारामा बस आउँदैछ। त्यही हो दाजु हुनुहुन्छ चिल पारामा बस पनि चढ्नुहुन्छ। दामी छ नि त। ल त्यही हो, खत्रै हुन्छ नि फिल, अर्कै के हुन्छ नि। अघि त यस्तो गर्मी भइरहेको थियो यहाँ। अघि हुन्छ नि आउँदाखेरि त यस्तो गर्मी भइरहेको थियो कि, अहिले चाहिँ छैन गर्मी। केही भन्नु न मम्मी तपाईँ पनि। आँसु आउँदैन रे कि, के भन्नु भनेको मैले, बोल्न आउँदैन रे मम्मी। तर
हामी त रोडै रोड आएको घरमा।
रोडै रोड, रोडै रोड हुन्छ। त्यहाँ सर्टकट बाटो आएको थियो नि त हामी, त्यहाँ सर्टकट बाटो होइन थियो माथिको। ल ठिक छ हुन्छ नि, हामी चाहिँ सर्टकट बाटो अलिकति मात्रै सर्टकट थियो नि त त्यहाँ माथि। त्यही हो। अब फाइनली है हामी चाहिँ गैरीगाउँ भन्ने ठाउँमा पुग्नु लाग्यो। यस्तै छ, देख्न सक्नुहुन्छ यो सब धुलो हो, धुलो। होइन त मम्मी? मम्मी आफ्नै पारामा हिँड्ने हिँड्ने, म पछि आउँछु। खान्छ नि खान्छ। ल दाजुभाइहरू है, अब चाहिँ हामी घर पुगेर भेट्छौँ है। ल ल, मम्मी अगाडि आइहाल्नु हुन्छ। ल जस्ट हामी चाहिँ घर पनि पुग्न लागिसक्यौँ है, यहीँ तल हो घर। अब भिडियो यति नै गर्नु पर्ला है, भिडियो धेरै लामो हुन्छ नि त। आजको भिडियो म अहिले नै अपलोड गरिहाल्छु दाजुभाइहरू है। टक्क यस्तै भइरहेछ है, आनन्द चिल पारामा हिँडिरहेको छ मम्मी र म चाहिँ। यात्रा भइरहेछ मम्मी र मेरो बिहानदेखि नै है दाजुहरू। त्यो ल ठङ्गरङ्गै ठ्याक्कै 12 बजेको रहेछ है दाजुभाइहरू है। गर्मी यस्तो हुँदो रहेछ कि यतातिर मात्रै हो रहेछ कि है गर्मी चाहिँ अत्तिकै पुरै कालो देखिरहेछ है। है ल ठिक छ है, यहीँ तल हो घर। फाइनली है घर पनि पुग्यो है। मम्मी पछाडि आउँदै हुनुहुन्छ। ल फाइनली घर पनि पुग्यो टक्क लगाएर है। ल केही भन्नु नि अब चाहिँ भिडियो यहीँसम्म यति नै गरौँ है। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई भन्नु त, लाइक भन्नु न, सब्सक्राइब, कमेन्ट गर्नु होला।
लाइक,
सी you, C you भन्नु।
See you.
घर आइपुग्यो।